पुल बिजनबारी समष्टि अन्तर्गत गोक ग्राम पञ्चायतको साझबोटेका 46 घर विनय तामाङपन्थी गोजमुमो समर्थक गोर्खा राष्ट्रिय मुक्ति मोर्चामा सामेल भए। गोर्खा जनमुक्ति मोर्चा छोडेर गोरामुमोमा सामेल हुने यी कार्यकर्ताहरूलाई गोरामुमो समष्टि सचिव सुरेन गुरुङ र उपसभापति गायस सुब्बाले पार्टीको झण्डा प्रदान गरेर पार्टीमा स्वागत जनाए।
GNLF party vice प्रेसिडेन्ट
तिम्रो घरसम्म ट्रक आउने बनाउनुहोस् है भनेर त्यहाँ गाउँतिर।
र आज यो
अरे बाबारे, बरु यो घरको छेउमा यो टार रहेछ, हाजस खन्ने बनाउनुहोस् है, हाजस आउँछ बस्छ भने।
कर्मी मौजा गोक्टु प्रशाखा साझबोटे जीएनएलएफ पार्टीको एउटा चुनावी कर्मी सभा भइरहेछ र यो कर्मी सभामा
अब यताउता छँदै छैन, घोडा हिँड्ने बाटो पनि छैन, ट्रक आउने बाटो यहाँ तपाईँको घरको छेउमा बनाउनुपर्छ। अब कहाँबाट आउने ट्रक? र तपाईँहरूलाई पनि आज हामीले भनौँला, ठिक छ, तपाईँहरूलाई हामीले यो कुरा गरौँला कि एमपी फन्ड तपाईँहरूलाई जितेपछि तपाईँहरूलाई घरै पछि तपाईँहरूलाई सबै कुरो दिन्छु, नोकरी दिन्छु, ऊ दिन्छु, यो दिन्छु भनेर हामीले भनौँला।
शान्ति श्रृङ्खलासँगले हामी हाम्रा क्यान्डिडेट निरन जिब्बालाई बहुमत भोटले विजय गरौँ भन्ने हेतुले यो एउटा कर्मी सभा भइरहेछ। र साथसाथै गोकवान प्रशाखा, गोकवान ग्राम प्रशाखा तोकबे बस्तीबाट मोटामोटी 45-46 घर गोजमुमो टूबाट जीएनएलएफ पार्टीको यो एउटा पहाडको
तर एउटा यहाँ लेखेर पनि ल्याएको हुनुपर्छ। त एक दिन राजाको शैलीले, राजाको शैली हुनुहुन्थ्यो अरे, त्यो शैली कुनै पनि प्रजा राजाको भेटघाटमा जाँदाखेरि शैलीसँगै बात मार्नुपर्ने, झट्ट नहुने।
गोर्खा एकता श्रीमान मोहन घिसिङज्यूले जुन चाहिँ एउटा गोर्खा एकता अभियान
अघि यहाँ गाइस भाइले भन्नुहुँदै थियो, सहित जुन चाहिँ शैलीलाई बात सोधेर मात्रै भित्र जानुपर्ने।
सुरु गर्नुभएको छ र एउटा आफ्नो जाति अस्मिता र माटो बचाउनु हेतु यहाँबाट पनि 45-46 घर साथीहरू जीएनएलएफ पार्टीमा समावेश भएको छ, घर फर्किनु भएको छ र यो आउने कर्म दिनौँ दिन जारी छ।
एक दिन त्यहाँभित्र जानुको लागि प्रवेश गर्दाखेरि, जाउँ भन्दाखेरि शैलीले भित्र जानु दिएन अरे, पस्दै दिएन। र हनुमानले रूप फेरेर आउनु भएको थियो अरे, हनुमान आउनु भएको थियो अरे।
हिजो मात्रै तपाईँको
र त्यहाँ त्यति बेला चित्रगुप्त भाभी पनि आउनु भएको थियो अरे।
नयाँनोर ग्राम पञ्चायत अन्तर्गत लहर नयाँ बस्तीबाट।
चित्रगुप्त भाभीले चाहिँ राजाको छोरा राजकुमार पैदा हुँदा।